फुल्दै गरेको नि काट्ने हो भन्नुहुन्छ, फुल्दै गरेको काट्ने होइन नि साथीहरू। जस्तो कि यसरी फुलिसक्यो भने चाहिँ सिङ्रिङ सिङ्रिङ भएर बसेको छ भने चाहिँ यसरी प्रुनिङ मात्रै गरिदिने हो है त। यो अब मैले यो मुन्टा चुडाइसकेको छु, यसरी कटिङ गरेको छु, यसमा फुल आउँदैन है साथीहरू। अगाडि नै फुलिसकेको, यो हिजो फुलेको होला पक्कै पनि। यसरी निकाल्नुहोस् भनेको मैले अघि नै, यो फुलिसकेको भाग चाहिँ के। अनि यसरी नै बुस्सी भएर आयो भने चाहिँ यो हाइब्रिडै परेछ, पोहोरको हाइब्रिड परेछ भनेर सोच्नुहोस् है त। अनि यसरी छ भने चाहिँ हजुरले कहीँनिर सार्नु सक्नुहुन्छ। हामीले अर्को सालमा चाहिँ कटिङ आफैले बनाएर राख्नुको लागि चाहिँ अब यो यत्तिकै यो छोड्नु हुँदैन। यत्तिकै छोड्यो भने यसमा लाइले घर बनाएर चाहिँ हाम्रो बिरुवा यो माउबोटै मारिदिन्छ कि साथीहरू। कोपिला नै अर्को हुन्छ, डबलको चाहिँ भुस्स परेर यसरी कोपिला आएको हुन्छ, यसरी नै हेर्नुहोस् त, यसरी आएको हुन्छ कोपिला। अनि फुलिसकेर चाहिँ यस्तो यो मैले अघि दिउँसो नै आएर निकालिदिएको हो। हजुरले यो फुलभन्दा अलिकति तल तल यसरी काट्नुहोस्, यसरी हुन्छ। डबलमा पनि विभिन्न कलर हुन्छ। पत्ता झरेर यो सुकेर यस्तो भएको छ भने चाहिँ यसरी कटाइ छटाइ गर्ने बेला आयो भनेर हजुरहरूलाई मैले सम्झाउनु कोसिस गरिरहेको छु साथीहरू। नमस्ते दर्शकवृन्द, पवित्र गार्डनमा फेरि स्वागत छ हजुरहरूलाई। म आज 4 दिन पछाडि टेरेस गार्डनमा आएको छु। यो मेरो यहाँको बोट बिरुवाको के हुँदैछ कन्डिसन, कटाइ छटाइ गर्नुपर्ने रहेछ कि के गर्नुपर्ने रहेछ, कसरी हेरविचार गर्नुपर्ने रहेछ भनेर म अहिले आएको छु। पक्कै पनि हजुरहरूकोमा यसरी बेगनबेलीहरू फुलिराखेको छ होला, यसरी नै फुल पनि झर्दैछ होला होइन साथीहरू? तर हजुरले के गर्ने भनेर सोचिराख्नु भएको छ होला। म यसको बारेमा विषयमा, बेगनबेलीको बिरुवाको विषयमा, फुलको विषयमा भन्ने छु, लगायत अरू अरू फुलको विषयमा पनि भन्ने छु। अरू अहिले आउने सिजने फुल मेरो कस्तो फुल्दैछ टेरेस गार्डनमा, त्यो पनि एक झलक देखाउने छु। स्किप नगरिकन हेरिदिनुहोस् ल साथीहरू। मैले फेसबुकमा पनि देख्छु, टिकटकमा पनि देख्छु, हजुरहरूको एकदम दामी फुलिरहेको छ। तर अहिलेको फुल्नेको साथसाथमै तल भुइँमा पनि बेसरी झरिरहेको छ होला होइन साथीहरू? अनि फुल्यो पनि त कति समय तक हामीलाई साथ दियोस् त, तर फुलेर झर्छ यो फुल। अब जस्तो कि यो फुल्दै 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 आएर यसरी मुन्टामा आएर, यस्तो टुप्पामा आएर सुक्छ, यसरी यसरी अब फुल झर्छ भनौँ, अनि नाङ्गै भएर बस्छ। उदाहरणको तौरमा हजुरलाई म दिन्छु कि यो फुल यसरी फुल्दै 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 आएर चाहिँ, फुल्दै आएर चाहिँ यहाँनिर आएर इनफ टुङ्गेको थियो कि। अनि यो त सर्लकै यो डन्ठा मात्रै थियो। अनि मैले यहाँ चिरिक्कै प्रुनिङ गरिदिएको, त्यसको बदलेमा यी फेरि एक मुष्ट यस्तो गरेर फुल आउँदैछ है त साथीहरू। यस्तो गर्दा गर्दै हाम्रो मुन्टा यस्तो फुलको यस्तो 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 पनि सक्छ। अनि एक समय यस्तो आउँछ कि यस्तो पत्ता पनि झर्छ। अनि पत्ता पनि झरिसकेपछि हामीले चाहिँ यसरी कटाइ छटाइ यस्तो गरेर चिरिक्क गरेर काटिदिनुपर्छ। अनि विदाउट लिफ भएर चाहिँ हजुरको एकदम मजाले ब्लुम गर्छ। जस्तै कि म यहाँनिर देखाउने छु मेरो कुन कुन बिरुवाहरू यस्तो यस्तो भएको छ भनेर मैले हजुरलाई देखाउँदैछु। जस्तो कि हेर्नुहोस्, यो फुल यसरी सकेको छ, हेर्नुहोस् त, यो मेरो थाइरानीको बिरुवालाई यसरी फुल यसरी सकेको छ नि त। अनि हजुरले चाहिँ अब कतिमा काट्ने के काट्ने भनेर भन्नुहुन्छ, तर आफूलाई कतिको म लुक्स राम्रो देख्छ हेर्दाखेरि भनेर चाहिँ त्यही आफूले अन्दाज लाएर चाहिँ हजुरले चाहिँ यसरी काटिदिनुहोस् है। मेरो यो थाइरानी मैले ल्याउँदै ठुलो थियो नि त, यसको भिडियो पनि हजुरलाई मैले देखाइसकेको थिएँ। अनि यसरी नै कटाइ छटाइ गर्नुपर्छ है साथीहरू। यसरी हेर्दै छान्दै हेर्दै के यो काटेन भने फुल फुल्दैन भनेर भन्नुहुन्छ। यो अब मैले यो मुन्टा चुडाइसकेको छु, यसरी कटिङ गरेको छु, यसमा फुल आउँदैन है साथीहरू। अनि हामीले चाहिँ कटाइ छटाइ गरेपछि चाहिँ जस्तो कि यो हाँगा मैले यो काटेँ नि त, अनि यो काटिसकेपछि यसमा नयाँ पौला पलाएर अहिलेको फुल चाहिँ नयाँ पौला पलाएर जस्तो कि यसमा मैले यसरी काटिदिएँ भने नयाँ पत्ता आउँदैन कि डाइरेक्टै कोपिला लागेर फुल फुल्छ। त्यस कारणले हर कसैले पनि आफ्नो यस्तो यो बेगनबेली फुल चाहिँ यसरी फुलेर अब पत्ता झरेर, जस्तो कि यो पत्ता झरेर यो सुकेर यस्तो भएको छ भने चाहिँ यसरी कटाइ छटाइ गर्ने बेला आयो भनेर हजुरहरूलाई मैले सम्झाउनु कोसिस गरिरहेको छु साथीहरू। थाहा हुने साथीहरूलाई त पक्कै पनि थाहा छ, थाहा नहुने साथी न्यू बिगिनर गार्डनरहरूलाई चाहिँ थाहा छैन कि साथीहरू। अब हेर्नुहोस् यो यिनीहरू यो थाइरानीहरू कस्तो दामी भएर यसरी फुलेको छ नि। ए यो त सुवर्ण हो, यो थाइरानी होइन सुवर्ण। अनि यो पनि हेर्नुहोस्, यो हवाई एन्ड व्हाइट यसरी सबै फुलिसकेको थियो। मैले माथिबाट चिरिक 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 गरेर यसरी नै यसरी नै यसरी चिरिक चिरिक पारिदिएको थिएँ कि साथीहरू। अनि मजाले कोपिला लाग्दैछ हेर्नुहोस् त। ए ला, यो पनि स्प्लास पनि यसरी कटाइ छटाइ गर्ने बेला भइसकेको रहेछ। अब हजुरहरूलाई भिडियो बनाउँदा बनाउँदै देखाउँदै देखाउँदै मेरो काम पनि बन्ने भयो साथीहरू। यस्तो गर्ने छु मैले, सबै राउन्ड सेपमा मैले बनाउने छु है त। अनि कतिले भन्नुहुन्छ कि लहरा जानेवाला हो कि लहरा नजानेवाला भनेर भन्नुहुन्छ। अब जुनै पनि बोट बिरुवाहरू हजुरले छाडा छोड्यो भने यत्तिकै जङ्गल जस्तो भएर जान्छ, जङ्गली भएर जान्छ, माथि लामो भएर जान्छ। त्यस कारणले हामीले सानो सानो चिजमा ध्यान दियो भने हाम्रो बिरुवा यस्तरी हुन्छ। हेर्नुहोस्, यो स्प्लास बटरफ्लाई हो, मैले राउन्ड सेपमा छाता सेपमा राखेको यस्तो भएको छ। हेर्नुहोस्, यो पनि रियर प्लान्टमा आउँछ, फ्लावरमा आउँछ। अनि यो हेर्नुहोस्, यो ग्रिन एप्पल ग्रिन एप्पलको मैले यो फुल सबै झरिसक्यो। मैले अस्ति भनिसकेँ नि हजुरलाई कि 3-4 दिनमा पछि मात्रै आउँदैछु म यो गार्डनमा भने नि, कटाइ गर्नु पाएको छुइनँ नि त मैले। अनि यो सबै मैले काटेर यसरी काट्ने छु। अनि फेरि कहिले चाहिँ मल लाउनु पर्छ दिदी भनिदिनुहोस् न पनि भन्नुहुन्छ। अब यो काटिसकेपछि हामीले यो बोट बिरुवा त अब काट्यौँ, प्रुनिङ गऱ्यौँ। अब नयाँ जुन चाहिँ पलाउने बिरुवालाई त खानु त चाहियो होइन त। अस्तिको हामीले मल हालेको इनफ भएर यो फुल फुलेको थियो भने अब फेरि हजुरले यिनीहरूलाई सोइल कन्डिसनर हाल्नुहुन्छ कि बोन मिल निम खल्ली मिसाएर चाहिँ हजुरले फेरि एकखेप फेरि यिनीहरूलाई मल दियो भने मजाले फस्टाएर मजाले फुल्नेछ है त साथीहरू। बेगनबेलीको केयर टिप्स चाहिँ त्यही हो। अनि कतिले साथीहरूले भन्नुहुन्छ कि मेरो त फुलेको छैन के भयो भनेर भन्नुहुन्छ। हजुरले घाममा राख्नुपर्छ, एकदम सन लभिङ फ्लावर प्लान्ट अनि इजी टु केयर एकदम बिरुवा हो यो हाम्रो बेगनबेली चाहिँ। त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो बेगनबेली एकदम फस्टाएर आउँछ। घाम चाहिन्छ, पानी कम्ती दिनुपर्छ। अनि यो चाहिँ अब बर्खा मासमा चाहिँ बाह्रै मासै फुल्छ पनि भन्ने क्वेसन आउँछ हजुरहरूले। बाह्रै मासै फुल्ने कसरी फुलोस् त, टिक्नु पर्यो नि होइन। यिनीहरूको ज्यान एउटा बडी, यिनीहरूको बडी स्ट्रक्चरले पनि टिक्नुपर्छ नि त बाह्रै महिना चाहिँ हामीलाई फुल दिनुको लागि। यिनीहरूले चाहिँ कहिले चाहिँ यिनीहरूले आराम गर्छ भने हर चिजको एउटा सीमा हुन्छ, आराम गर्ने समय हुन्छ साथीहरू। त्यस कारणले यो बोटले बिरुवाले पनि हाम्रो बर्खा मासमा चाहिँ पानी ओभर वाटरिङ हामीलाई अब यो भित्र इन्डोर राखेर त हुँदैन, अनि बाहिर त राख्नुपर्छ। अनि बर्खा मासमा चाहिँ धेरै पानी ओभर वाटरिङ भएर चाहिँ हाम्रो बिरुवा चाहिँ अलिक दिनको लागि आराम रेस्ट गरेको हुन्छ है साथीहरू। त्यस कारणले चाहिँ बर्खा मासमा चाहिँ हाम्रो फुल फुलेन भनेर हजुरले टेन्सन नगर्नु होला, मजाले फुल्छ, एकदम सजिलो तरिकाले यो फुल फुल्छ है त। अनि यसरी सबै कटाइ छटाइ गरिदिनुहोस् भन्न चाहन्छु है त साथीहरू। यो भिडियो हजुरहरूसित पुग्छ पुग्दैन, हजुरले सब्सक्राइब गर्नुभएको छ भने चाहिँ मेरो भिडियो हजुर सामु पुग्छ, मैले भनेको टेक केयरहरू सबै पुग्छ। अनि कतिले भन्नुहुन्छ मैले सब्सक्राइब गरेको थिएँ भए पनि तपाईँको भिडियो आएन भन्नुहुन्छ। तपाईँले झुक्किएर पनि नानी बाबुहरूले खेलाएर पनि अनसब्सक्राइब हुनुसक्छ साथीहरू, चेक गर्नुहोला। अनि अनसब्सक्राइब भएको छ भने सब्सक्राइब गर्नुहोला। मेरो हरेक टेक केयर यो मेरो युट्युब च्यानल भिडियोमा अथवा फेसबुक पेजमा आउने गर्छ। अनि त्यही भन्न चाहन्छु कि साथीहरू, हजुरको चाहिँ अगर फेरि कतिले पनि भन्नुहुन्छ कि फुल्दै गरेको नि काट्ने हो भन्नुहुन्छ, फुल्दै गरेको काट्ने होइन नि साथीहरू। जस्तो कि यसरी दामी दामी भएर झ्याप्पै भएर फुलेको छ भने त काट्ने होइन। अगर हजुरको बेगनबेली यो फुल चाहिँ फुलिसक्यो भने चाहिँ सिङ्रिङ सिङ्रिङ भएर बसेको छ भने चाहिँ यसरी प्रुनिङ मात्रै गरिदिने हो है त। यो होइन कि तलैबाट यसो ढाल्ने होइन, यस्तो गर्नुहोस् हजुरहरूले। अनि अब यो बेगनबेलीको विषयमा चाहिँ मैले भनिसकेँ है त साथीहरू। अब अर्कोतिर जाऊँ, अर्को विषयमा पनि मैले भन्नेछु। अब म भन्नेछु यो क्रिस्थमम गदवरीको विषयमा भन्नेछु साथीहरू। पहाडमा त अहिले जाडो ठाउँमा त फुलेर सकिसक्यो, हाम्रो यो तराईमा गर्मी ठाउँमा चाहिँ अझै पनि फुल्दैछ। कोही कोही पहिला पहिला अगुवा रोपेकोहरू चाहिँ फुलिसक्यो है त साथीहरू, फुलिसक्यो। अनि यसरी नै फुलेको चाहिँ केही गर्ने होइन। हेर्नुहोस् कस्तो दामी भएर यसरी फुलेको छ। हजुरहरूले अब किनेर पनि महँगो महँगो दाममा पनि ल्याउनु भएको छ होला, नै त भने आफै कटिङले पनि सार्नु भएको छ होला। अनि हेर्नुहोस् यो सिङ्रिङ यस्तो भएर यस्तो भएको छ नि त, यो यस्तोलाई के गर्ने त अब? हामीलाई त अब अर्को सालमा त यसको बिरुवा त चाहियो, यो मदर बोर्ड त मासिनु भएन। अनि हामीले अर्को सालमा चाहिँ कटिङ आफैले बनाएर राख्नुको लागि चाहिँ यत्तिकै यो छोड्नु हुँदैन। यत्तिकै छोड्यो भने यसमा लाइले घर बनाएर चाहिँ हाम्रो बिरुवा यो माउ बोटै मारिदिन्छ कि साथीहरू। अनि यस्तै गरेर सबै हजुरले यसरी प्रुनिङ गरेर राख्नुहोस्। अनि अहिले पुस महिनाको अन्तिम हो, हजुरले अझै एकखेप हजुरले यसको फुल फुलाउन सक्नुहुन्छ। अब यसरी प्रुनिङ गर्दैन हामीले फन्जिसाइडको स्प्रे, किराहरूको दबाई स्प्रेहरू लगायो भने चाहिँ प्रुनिङ गरेको ठाउँमा चाहिँ नयाँ पाउला पलाएर चाहिँ मजाले फुल्ने छ है त साथीहरू। यसरी नै म सबै कटिङ गरिदिन्छु ल। यो हिजो किनेको कैँची कम्फोर्टेबलै भएन साथीहरू, हेर्नुहोस् त। यस्तै यस्तै गरेर चाहिँ मजाले गोल स्टाइलको हजुरले चाहिँ यस्तो मजाले यस्तो गरेर राख्नु सक्नुहुन्छ। अनि यसरी यसको पत्ता, सुकेको पत्ताहरू यस्तो निकालेर यसरी कटाइ छटाइ गरेर गोडमेल गरेर मजाले खेप मल चाहिँ नै त भने झोल मल दियो भने नि मजाले हुन्छ। यस्तो गरेर राख्यो भने केही पनि हुँदैन। अनि बेला बेला किराको दबाई स्प्रे गर्नुपर्छ। अनि यहाँ पनि त्यस्तै गरिसकेको छु मैले अघि नै, हेर्नुहोस् त यसरी नै। अनि अब यसलाई पनि यसरी कटाइ छटाइ गर्ने बेला भयो। अनि कत्रो साइजमा काट्नुपर्छ कसरी भन्नुहुन्छ हजुरले, यो फुलभन्दा अलिकति तल तल यसरी काट्नुहोस्, मजाले यसरी काटिन्छ है त साथीहरू। अनि हँसियाले चाहिँ स्वार स्वार नपार्नु होला, हजुरलाई सजिलो लाग्ने गरी यसरी नै कैँचीले नै यसरी कटिङ गर्नु सक्नुहुन्छ। यसरी नै यस्तै गर्नुहोस्। यो भयो गदवरीको केयर टिप्स मैले देखाइसकेँ हजुरलाई। अनि अब यसको बिउबाट निस्किन्छ कि निस्किँदैन भन्नुहुन्छ यसको, तर बिउबाट चाहिँ मैले अहिलेसम्म निकालेको छुइनँ साथीहरू। तर यो चाहिँ पाती हामीले पूजाआजा गर्दाखेरि चलाउँछौँ नि पाती, पातीको प्रजातिमा आउने कारणले मजाले कटिङले सर्छ पनि है त साथीहरू। अनि अब रोजको विषयमा भन्ने छु साथीहरू, हेर्नुहोस् न यो किन यसरी फुलेको छैन भन्दाखेरि चाहिँ अहिले चाहिँ यो कटिङ गरिदिइसक्यो। अनि यसमा हेर्दाखेरि त सबै प्लान्ट सुट के यो फुलै नफुल्ने खालको यस्तो आएको रहेछ हौ साथीहरू। अनि त्यस कारणले मैले यसलाई चाहिँ हेरेर चाहिँ मैले अब यो फुलै आउँदैन भने त यसलाई यो फुलको नाम निशानै छैन, यस्तो इनफ एन्डिङ भएको छ कि यसरी नै। अनि यसलाई कामै छैन राखेर चाहिँ अनि मैले सबै यसलाई उडाइदिएको छु है त साथीहरू। अनि हजुरले पनि त्यस्तै गर्नु सक्नुहुन्छ। अब रोजको सिजन आयो फुल्ने, हजुरको फुलेको छैन भने यसरी गरिदिनुहोस्। अनि अहिले मार्केटमा पनि आउने बेला भइसकेको छ। अनि मसित चाहिँ पाउँछ कि पाउँदैन भनेर मलाई कमेन्ट लेख्नुहोस्, म भन्ने छु है त। हेर्नुहोस् त, यो म भनिनँ 3-4 दिन म यहाँ माथि नआएको यस्तो भएको छ, यसरी हेर्नुहोस् त फुलिसकेर। अनि यसलाई चाहिँ के गर्ने त, म तलैबाट साह्रै अग्लो भयो कि यसलाई तलैबाट यसरी मैले कटिङ गरिदिनेछु। त्यही भन्छु कि मैले हजुरलाई कसरी राख्नु मन लाग्छ, कतिको हाइट होचो अल्गो त्यही अनुसारले यसरी काटिदिनुहोस्। अनि हजुरले यसको कटिङ सर्छ सर्दैन भनेर ट्राई पनि गर्नु सक्नुहुन्छ है त। अनि यसलाई चाहिँ यो हाम्रो रोजलाई चाहिँ बेला बेला चाहिँ स्प्रेहरू गऱ्यो भने, फन्जिसाइडले स्प्रे गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ, हेप्पी हुन्छ। अनि मैले अस्ति नै यो हेर्नुहोस् 3-4 दिन अगाडि मैले कटिङ गरिदिएको थिएँ यो चाहिँ। अनि नयाँ पाउलाहरू हेर्नुहोस् त, डाइरेक्ट कोपिला कोपिला लाग्दैछ यसरी नै। अनि सबै फुल फुल्ने हो यो चाहिँ। अनि यो पनि हेर्नुहोस्, यो टाइगर रोज थियो, मैले पोहोर रोपेको, अहिले यत्रो बोट भएको छ। अनि यसरी नै मैले यसलाई यो टाइगर रोजलाई पनि यसरी कटिङ गरिदिनेछु। रोजको पनि अब कटाइ छटाइ गर्नुपर्छ, नै त भने यो हामीले यस्तै गरेर छोड्यो भने चाहिँ हाम्रो फेरि नयाँ फेरि अर्को फुल फुल्दैन, या यसमा चाहिँ बिउ बनाउनुको लागि लागि परेको हुन्छ। त्यस कारणले अर्को फुल फुल्दैन। त्यस कारणले यो बिरुवालाई चाहिँ यसरी फुलिसकेको बोटलाई चाहिँ हटाउनु एकदम जरुरी छ है त। एकदम ध्यान दिनुपर्ने कुरा यो हाम्रो गुलाबको बारेमा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ यही हो साथीहरू। हेर्नुहोस् न साथीहरू, यो पनि यो काहीँ नाम निशाना छैन, यसले फुल्छ भनेर उयो छैन। अनि बुढो बोट पनि हो नि त। अनि यसरी नै मैले हाइट पनि मिलाउनुको लागि यसलाई यसरी नै मैले निकालेर फालिदिनेछु। अनि यस्तो चेक गर्नुहोस्, यसरी नै यस्तो चेक गर्दाखेरि यो फुल गुलाबको फुल नफुल्ने रहेछ भन्यो भने हामीले आफै पनि थाहा हुन्छ कि यो बोट बिरुवाले नै हामीलाई सिकाइराखेको हुन्छ कि म अब फुल्दिनँ, म फुल्छु भनेर सिकाइराखेको हुन्छ। जस्तो कि अब यसले कोपिला लागिहालेको छ। अनि हजुरको अब सुकेको सुकेको अब डेड हेडिङहरू यसरी बिरुवाहरू सुकेको सुकेको, यहाँ त मैले अस्ति कटाइ छटाइ गरेको हो, सुकेको सुकेको छ भने त्यसलाई पनि कटाइ छटाइ गर्नु सक्नुहुन्छ है त। अनि यो बिरुवालाई चाहिँ फेरि किरा लाग्छ कि लाग्दैन भनेर कमेन्ट पनि आउँछ, किरा लाग्छ। अनि बेला बेला हजुरले ट्रिटमेन्ट चाहिँ गरिराख्नुपर्छ। अघि मैले हजुरलाई भने कि अहिले मौसममा पनि कटिङ सर्छ सर्दैन भनेर भनेको थिएँ नि होइन। अनि ट्राई गर्नुहोस् न के जान्छ भनेर भनेको थिएँ मैले। अनि हेर्नुहोस्, मैले अस्ति यो मेरो डार्क ठुलो खालको फुल्ने पिङ्क कलरको गुलाब मैले यहाँ गाडिदिएको थिएँ, सबै टुसा आउँदैछ हेर्नुहोस् त, मजाले सर्छ है साथीहरू। अहिलेको समयमा पनि कटिङ गर्दाखेरि सर्छ, पुरा सक्सेस भइसकेको छ। अनि एउटा कुरा भन्नु चाहन्छु फेरि, हजुरको पोहोर साल रोपेको पिटोनिया छ नि, त्यो पिटोनिया चाहिँ हजुरको नाबो निस्क्यो भने चाहिँ कोही उयो आउँछ हाइब्रिड भएर आउँछ, कोही चाहिँ यो नाबो चाहिँ उयो भएर आउँछ, लोकल भएर आउँछ, लहरा जानेवाला। त्यसको चाहिँ कस्तो हुन्छ भने लोकल लहरा जानेवाला हो भने चाहिँ सिङ्रिङ आउँछ, डाइरेक्ट लहरा भएर जान्छ। अनि यो पनि नाबो हो हेर्नुहोस्, अनि नाबो कता उछिटेर यो बिरुवा निस्केको हो नि त, नाबो हो तर एउटै पिस हो यो। अनि यसरी नै बुस्सी भएर आयो भने चाहिँ यो हाइब्रिडै परेछ, पोहोरको हाइब्रिड परेछ भनेर सोच्नुहोस् है त। अनि यसरी छ भने चाहिँ हजुरले कहीँनिर सार्नु सक्नुहुन्छ। यो मैले अब समय मिलाएर निकालेर सार्नेछु है त। यसरी नै यसको स्टाइल भनौँ न, यसको स्टाइल उम्रिने तरिका सिर्लिक्क गरेर स्याङ्ल्याङ स्याङ्ल्याङ डिस्कलर भएर फुल्छ, त्यो लोकलै भनौँ न, अब पोहोरको त लोकल हुन्छ भए पनि अहिलेको पनि त्यसमा छाँटेर कोही कोही चाहिँ यसरी ओरिजिनल पर्नु जान्छ भन्नु खोजेको है साथीहरू। अब जाम कि यो पिटोनियाको विषय गर्दा गर्दा पिटोनिया मेरो कस्तो कस्तो कलर फुलेछ देखाउने छु है त। मैले विचार गर्दाखेरि पिटोनिया फुल भन्ने कस्तो हुन्छ भनेर पनि थाहा नहुने साथीभाइ साथीहरू पनि रहेछ क्या साथीहरू, किनभने मैले फुल बेच्दाखेरि थाहा पाएको। तर पिटोनिया भने यस्तो हुन्छ हेर्नुहोस्, पिटोनिया अहिलेको यो पालिको यो 2026 यो अहिले पुस महिनाको जनवरी लाग्यो, अनि त्यही यही पालिको भनौँ न यो फुल यस्तो भएको छ। अनि फुलिसकेर चाहिँ यस्तो यो मैले अघि दिउँसो नै आएर निकालिदिएको हो। फुलिसकेपछि चाहिँ यसरी सबै यो फुलिसकेको यो सबै सकेको भनौँ न, चाउरी परेर सकेको यस्तो यस्तो भएर चाहिँ बुढो भएको बोट चाहिँ मैले यसरी निकालिदिएको छु। हजुरले पनि निकाल्नु होला, नै त भने यसले बिउ पकाउनु थाल्यो भने यो हजुरको बोट चाहिँ मजाले सप्रिँदैन। अनि यो एउटा हो, कतिवटा बोट भन्नुहुन्छ, यो एउटा हो है त, एउटै बोट हो। यो रेड डार्क ब्लड रेड छ, यो रानी कलर छ। अनि एउटा कुरा भन्नु चाहे साथीहरूलाई, मेरो पोहोरको साल चाहिँ यो सेतो फुल चाहिँ कति गर्दाखेरि पनि सेतो फुल चाहिँ आएन के मेरोमा। मैले चाहिँ सेतो फुल मन पराउने कारण चाहिँ किन भन्दाखेरि यो पिटोनिया फुलको फुल मध्येमा सबभन्दा लङ लास्टिङ लास्ट यो हाम्रो गर्मी सिजनको लास्ट महिनासम्म रहने चाहिँ यो सेतो फुल हो है त। अनि हजुरले अब हजुरको गार्डनमा एड भएको छैन भने नि हजुरले खोजेर पनि रोप्नुहोस्। पोहोर त मैले दुई खेपसम्म ल्याएँ, तर हाम्रो साथीभाइहरूले लगिहाल्नु भयो के, अब दिन्न भन्नु पनि कसरी होइन। अनि यो व्हाइट भयो, यो हेर्नुहोस् त बेबी पिङ्क, वाउ कस्तो राम्रो हुन्छ। अनि कुन कलर फुल्छ कुन कलर फुल्छ भनेर क्वेसन गरिराख्नुहुन्छ। यसरी नै अब मैले पनि थाहा भएर रोपेको होइन नि त, यो अलग आफै अन्दाजले रोपेको। अनि यसरी विभिन्न कलरमा आउँछ। अनि यता पनि छ, हेर्नुहोस् यो ए अगाडि नै फुलिसकेको, यो हिजो फुलेको होला पक्कै पनि। यसरी निकाल्नुहोस् भनेको मैले अघि नै, यो फुलिसकेको भाग चाहिँ के। अनि यो पनि पिङ्कमा अर्कै पिङ्क हो। अनि डबलमा डबल कस्तो हुन्छ भन्नुहुन्छ, यसरी हुन्छ है डबल, हेर्नुहोस् है, हेर्नुहोस् त यसरी हुन्छ। डबलमा पनि विभिन्न कलर हुन्छ। अब यो पनि डबल हो, डबलको अर्कै हुन्छ, कोपिला नै अर्को हुन्छ। डबलको चाहिँ भुस्से परेको यसरी कोपिला आएको हुन्छ, यसरी नै हेर्नुहोस् त यसरी आएको हुन्छ कोपिला। सिङ्गलको चाहिँ यसरी चुस्से परेर चुचो निस्केको हुन्छ के। अनि अब बिरुवा त बिरुवा लिने बेलामा त थाहा पाइँदैन नि त हामीलाई त होइन। तर जुन रोप्यो भने नि, जुनै यो पिटोनिया रोप्यो भने नि not bed एकदम राम्रो हुन्छ। यो विदेशबाट भित्रेको बिरुवा हो नि त, यो हाइब्रिड बिरुवा, त्यही भएर एकदम राम्रो हुन्छ है साथीहरू। अनि म अरू पनि देखाउने छु हजुरलाई। स्टक हजुरले एड गर्नुभएको छ कि छैन हजुरको गार्डनमा? यो स्टक डबल पनि हुन्छ, सिङ्गल पनि हुन्छ, तर यो चाहिँ डबल रहेछ, कोपिला नै यस्तो झ्याप्पै भएर यस्तो डबल भएर आएको छ। अनि यो जेरेनियम हो, अब कस्तो कलर हुन्छ थाहा छैन, फेरि पनि मैले एड गरेको छु आफ्नो गार्डनमा, अस्ति ल्याएर मैले रोपेको छु। अनि यो चाहिँ सिङ्गल हो, सिङ्गलको चाहिँ यस्तो चुच्चो भएर आउँछ स्टकको। अनि यो चाहिँ हेर्नुहोस् रोज भेराइटीको, वाउ कोपिला खेल्दै रहेछ है। रोज जेरेनियमको मेरो यो दुईटा मात्रै छ बोट। अनि जेरेनियमहरूको चाहिँ हजुरले चाहिँ के गर्नुहुन्छ, अब ठुल्ठुलो यस्तो भएर बुढो बुढो भएको पातहरू छ भने चाहिँ यो चाहिँ हटाइदिने काम गर्नुहोस् है साथीहरू। यो किनभने यो हाम्रो फुल दिनुको लागि ढिलो हुन्छ, ग्रोथ गर्नुको लागि ढिलो हुन्छ, त्यही भएर यस्तोहरू निकालिदिनु होला। अनि यहाँ पनि छ सिङ्गल पिटोनिया। अनि यो जरबेराको पालि आयो है त। अनि हजुरहरूले त अब यसलाई बिउ पकाउनु राख्नुहुन्छ है, यो लन्ठा यो झमेला म चाहिँ गर्नु चाहन्न साथीहरू, त्यही भएर मैले यसरी नै काटिदिइहाल्छु यो। अब यसको कहिले बिउ पाक्ने कहिले हुन्छ कि हुन्न, यत्रो यत्रो मुष्टमा एउटा दुईटा तिनवटा चारवटा निस्किन्छ होला यो होइन। कसले झमेला गरिबस्छ, बरु म त किनेरै रोप्छु भनेर मैले त यो चाहिँ हटाइदिइहाल्छु। अनि यसरी मैले राख्दिनँ कि साथीहरू। अनि लुक्स पनि त दामी आउँछ नि त होइन त, हेर्नु नि यसरी अघिको जिङरिङै परेर यसरी यस्तो बस्दाखेरि त यसको लाईहरू पनि त यसमा सर्नु सक्छ। अनि त्यस कारणले मैले चाहिँ यो हटाइदिइहाल्छु। यस्तै गरेर यो पहेँलो पनि यसरी हटाइदिन्छु। अनि हजुरहरूसित चाहिँ अब डेकोरेसन गर्नुको लागि चाहिँ यसरी ठुल्ठुलो धेरै नै फुलेर यसरी केरीमा यस्तो अगानतिर लाएर चाहिँ ठुल्ठुलो धेरै फुलेको छ भने चाहिँ हजुरले यसरी नै कटिङ गरेर चाहिँ यसरी कट गरेर चाहिँ हजुरले पानीमा पनि डुबाएर आफ्नो रुममा डेकोरेसन गरेर राख्न सक्नुहुन्छ है। यो जरबेरा लङ लास्टिङ गर्छ, त्यही भएर बुकेमा पनि एकदम आउँछ। तर बुकेमा आउने चाहिँ अर्कै खालको हुन्छ, योभन्दा अलिकति अर्कै डिजाइनको हुन्छ, तर यही हो जरबेरै हो बुकेमा आउने पनि। यसरी छ साथीहरू। अनि यहाँ पनि स्टक छ। अनि यो ललिपपको कुरा गरौँ अब। यो ललिपप चाहिँ अब डिस्कलर भएर बुढो बुढो भएर किराले एट्याक गर्नु थाल्यो भने चाहिँ त्यसलाई ट्याक ट्याक भाँचिदिनुहोस्। यहाँनिर भाँचिदिएको थिएँ मैले, हेर्नुहोस् त, यहाँ भाँचिदिएको थिएँ, यहाँ तल भाँचिदिएको थिएँ। त्यो फुललाई चाहिँ ठक ठक भाँच्यो भने चाहिँ यो मजाले फेरि अर्को ब्लुम गर्छ, 12 महिना फुल्छ है त। अनि हेर्नुहोस् त यो सुर्ती फुल निकोसेनिया, फेरि सुर्ती फुल किन भनेको भन्नुहुन्छ हजुरहरूले, यो पात चाहिँ सुर्तीको जस्तो हुन्छ कि, त्यस कारणले चाहिँ सुर्ती फुल भनेर सरल तरिकाले हामी नेपालीहरूले सुर्ती फुल भनेर भन्छौँ। तर यो फुलको नाम चाहिँ निकोसेनिया हो। अनि फुलको पत्ताको हेर्नु नि, यस्तो छाम्दाखेरि पनि सुर्तीको पत्ता जस्तै हुन्छ कि साथीहरू, यसरी नै। अनि यो साल्भिया भयो, यो पनि पिटोनिया। पिटोनिया कस्तो हुन्छ भन्दाखेरि यो पेटलमा पनि यसरी छिर्के मिर्के पनि आउँछ, कुन आउँछ भन्ने कुरा हामीलाई आफूलाई थाहा हुँदैन है त। अनि यसरी नै यो सुर्ती फुलहरू यसरी ब्लुम हुँदैछ। अनि यो भर्बिना पनि अब ठुलो साइजको आउँदैछ पोलीमा, यस्तै गरेर फुलेकै आउँदैछ मेरो, अर्को हप्ता त आउँछ। अनि सिनेरिया है कोपिला लागेको छ, हाम्रो तराईमा त हुँदैन भनेर भन्नुहुन्छ नि हजुरहरूले। हामीले समयको साथसाथमा हामीले समयलाई फलो गऱ्यौँ भने के चाहिँ हुँदैन साथीहरू। दुबई जस्तो मात्रै अहिलेको सिजनमा फुलाउँछ भने यो त हाम्रो झापा, हाम्रो नेपालमा त हाम्रो स्वर्ग जस्तो सुन्दर नेपालमा किन फुल्दैन होइन साथीहरू। तर हामीले स्याहार गर्नु पर्यो, सुसार गर्नु पर्यो। अनि यो चाहिँ हेर्नुहोस्, यो डेजी कत्रो हुन्छ के हुन्छ भन्नुहुन्छ नि, हेर्नुहोस् त डेजी यो लङ लास्टिङ गर्छ, यो पिङ्क कलरको हो। अनि यो हेर्नु रेनन्कुलस, हाम्रो गर्मीमा त हुँदैन, जाडोमा मात्रै हुन्छ भन्नुहुन्छ नि। यो भोलि पर्सि म हजुरहरूलाई फुलाएर देखाउँछु ल। मसित अरू अरू गमला पनि राखेको छु मैले रेनन्कुलसहरू, पर्मानेन्ट बिरुवा हो यो केलान्चोहरू पनि यसरी नै छ साथीहरू। यो पेन्जीहरू पनि छ यसरी नै। हेर्नुहोस् है, हजुरहरूलाई मैले बाहिर पठाउँदाखेरि हजुरले अर्डर गर्दाखेरि मैले झ्याप्पा झ्याप्पा पठाएको हुन्छु, तर नराम्रो नराम्रो यत्रो यत्रो मुना पलाएकोहरू चाहिँ मैले रोप्छु कि घरको लागि, ट्राई गर्दा गर्दा गर्दै सक्सेस हुन्छ कि साथीहरू।
त्यही भएर जिन्दगीमा हर चिज ट्राई गर्नुहोस्, गल्ती भएर मात्रै सफल हुन्छ, सक्सेस हुन्छ, सुरुमै सक्सेस हुन्छ भन्ने कुरा हुँदैन क्या साथीहरू। हेर्नुहोस् न साथीहरू, अहिलेको यो जाडो मौसममा चाहिँ यो हेबिस्कस घन्टी फुल पनि भनेर भनिन्छ। जाडोमा चाहिँ साह्रै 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 एट्याक गर्छ कि साथीहरू। मैले चाहिँ पहिला पहिला गर्मी मौसममा चाहिँ मैले कमिलाको दबाईहरू दिएर, मैले फन्जिसाइडहरू दिएर मैले स्प्रे गर्थेँ। यो पालि त मलाई त यो किराले त टेरेन क्या साथीहरू। त्यही भएर मैले यसको भिडियो पनि फेसबुकमा पेजमा हालिसकेको छु, हजुरहरूले धेरै नै हेरिदिनु भयो, thank you so much. अनि मैले चाहिँ अर्कै दबाईहरू हालेर चाहिँ मैले यतिकोसम्म फुलाउनु सफल भएँ। अरू किरा पनि अहिले चट्टै किरा एउटा पनि लागेको छैन, टाकटुकै हटेर गएको छ। अनि हुनु त यो चाहिँ गर्मी मौसममा फुल्ने फुल हो, तर अहिले पनि हामीले राम्रोसितले स्याहार सुसार गऱ्यो भने जे होस् पूजा गर्नुको लागि चाहिँ टुट्दैन। यसरी आइरहेको हुन्छ अलिअलि अलिअलि, हामी पूजा गर्ने, घरमा पूजा गर्नको लागि चाहिँ टुट्दैन। अनि यो फुलिसकेको भागलाई चाहिँ यसरी हटाइदिनुहोस् है त, नै त यो बिउ बनाउनु लाग्यो भने चाहिँ मजाले हाम्रो फुलै फुल्दैन। अनि यसलाई चाहिँ फ्याँक्ने काम गर्नु होला, नै त भने कम्पोस्ट बिनमा हालिदिनु होला। हेर्नुहोस् त साथीहरू, यो पनि एक किसिमको ब्लुजम बेगनबेली हो। अब यो पनि फुलिसकेपछि चाहिँ मैले सुरुमा देखाएको थिएँ नि हजुरलाई कसरी प्रुनिङ गर्नुपर्छ भनेर। फुलिसकेर चाहिँ मैले यसलाई पनि फेरि पनि प्रुनिङ गरेर अर्को भिडियोमा हेर्दाखेरि यसको लुक्स चाहिँ अर्कै देख्नुहुन्छ, त्यतिखेर देखाउने छु। अहिलेको लुक्स चाहिँ मजाले हेरिराख्नुहोस् है साथीहरू। मैले प्रुनिङ गरिसकेपछि फुलेर सकेर चाहिँ प्रुनिङ गरेपछि कस्तो लुक्स आउँछ भनेर हजुरले क्याप्चर गरिराख्नु होला। त्यही भन्न चाहन्छु कि आजको भिडियो हजुरलाई कस्तो लाग्यो? पक्कै पनि आजको भिडियो मन पर्यो भन्ने आशा गर्दछु मेरो साथीहरूलाई। नयाँ नयाँ साथीहरू त जुडिराख्नु भएको छ, जुडिवरी सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस् है त साथीहरू। यो भिडियो मन पर्यो भने हजुरहरूले लाइक गर्नुहोला, मनमा के के खुल्दुली लाग्छ त्यो अनुसारको कमेन्ट लेखी पठाउनुहोस् है त। अझसम्म हजुरहरूले अमूल्य समय लिएर हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु, अहिलेको लागि यही बिदा चाहन्छु। बाई बाई साथीहरू।